काठमाडौं महानगरपालिका सहकारी ऐन 74 भनेर त्यही 74 अनुसार चाहिँ हामी अहिले काम गर्दैछौँ र स्थानीय सरकार ऐनले नै हामीलाई दिएका कुराहरू 7वटा छन् र यी 7वटा अधिकारमा हामीले नीति कानुन निर्माणको कार्यान्वयनदेखि दर्तादेखि खारेजीदेखि सबै स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धिदेखि सहकारी संस्थाको प्रवर्धन परिचालन र विकाससम्म पनि काम गर्न सक्ने अवस्था भए पनि हामीसँग अझै पनि तीनटा तह बिचको भनौँ न कार्यक्षेत्र मिच्ने अथवा कार्यक्षेत्र कहाँ जानेका दुविधा भएर अहिले सबै कामहरू लिन सकेको छैनौँ। यद्यपि प्रवर्धनको कामहरू चाहिँ हामीले अहिले सहकारीबाट गरिरहेको छौँ हाम्रो विभागबाट चाहिँ। अर्को स्लाइडमा जान्छ नेक्स्टमा। र अब काठमाडौं महानगरपालिका अन्तर्गत सहकारीको अवस्था कस्तो छ त भन्नुभयो भने 74-4-1 को निर्णय अनुसार चाहिँ हामी कहाँ हस्तान्तरण भएर आएका फाइलहरू बचत ऋणको 1628वटा थिए, बहुद्देश्यको 264वटा, कृषिको 15वटा, उपभोक्ता 13वटा, सिपमूलक 3वटा, शिक्षा 2टा, सञ्चार 1, श्रमिक 3टा, पर्यटन 1, साझा 1 र चिया 1 गरेर यति धेरै सहकारी भए पनि म्याक्सिमम सहकारी चाहिँ अहिले बचत ऋणमै केन्द्रित हुनुहुन्छ। सबैले कसैले पनि आफ्नो उद्देश्य अनुरूप काम गरेको सहकारीहरूले चाहिँ पाइएको छैन काठमाडौं महानगरपालिकामा चाहिँ। र अब नियमित काठमाडौं महानगरपालिकामा कसरी नियमित विवरणहरू सहकारीले बुझाउँछन् भन्ने कुरामा पनि अद्यावधिक भएको सहकारीको सङ्ख्या भनेर यो चाहिँ म्यानुअली नै बुझाउन आउनुहुन्छ उहाँहरू। यो चाहिँ 899वटा भएको छ, अब अहिले आउँदा आउँदै एउटा थियो 900वटा भयो होला। कोपोमिसमा आबद्ध भएको भनेर 1698 भए पनि हामी कहाँ के अरे बुझाउन ल्याउने, म्यानुअली बुझाउन ल्याउन चाहिँ किन ल्याउनुहुन्न भने अलिकति त्यहाँ डकुमेन्टहरू टाइटली माग्छौँ भनेर बुझाउन नल्याउनेको सङ्ख्या त्यो बिचमा अलिकति ग्याप देखिन्छ के, जस्तो कोपोमिसमा आबद्ध नभइकन कर चुक्ता नपाइने आदि कुरा भएको हुनाले चाहिँ कोपोमिसमा आबद्ध भइदिनुहुन्छ, तर फेरि सफ्टवेयरमा आउँदा चाहिँ हामीले थायी बसोबास माग्छौँ, यो माग्छौँ, त्यो माग्छौँ भनेर नआइदिने प्रवृत्ति पनि देखिएको छ, जसलाई हामीले अब नियमन गर्ने क्रममै छौँ। विनियम संशोधन स्वीकृति प्राप्त गरेका 150वटा छन्, जुन चाहिँ अहिले वर्तमान ऐन कानुन अन्तर्गतै विनियम संशोधन गर्न आउनु भएको हुन्छ। र विशेष साधारण सभा गर्न अनुमति मागेको 10वटा भए, स्थलगत अनुगमन गरिएका 2टा भनेको यो चाहिँ हामीले केन्द्रको समन्वयमा गरेको थियो, यो चाहिँ अलि 2 वर्ष अगाडि नै अनुगमन भएको हो यो चाहिँ। र सङ्कटग्रस्त सहकारीहरू भनेर घोषणा भइसकेको हुन त क्रममा चाहिँ धेरै हुनुहुन्छ, तर घोषणा भइसकेका सहकारी चाहिँ 2टा छन् र त्यो चाहिँ एउटाको मात्र कार्य प्रारम्भ भएको छ, अर्को चाहिँ भएको छैन। र कार्यक्षेत्र स्थानान्तरण र क्षेत्र विस्तार भई सम्बन्धित निकायको माग बमोजिम भनेपछि यो प्रदेशको माग बमोजिम जान्छ अथवा कुनै स्थानीय तहले मेरो हो भनेर माग्यो भने त्यो बमोजिम जान्छ। त्यो चाहिँ 37वटा संस्था पुगेको छन्। र सहकारी मर्जरको लागि बागमती प्रदेश सिफारिस भइगएका 31वटा संस्था चाहिँ हामी कहाँ आएर पनि मर्जरको लागि सिफारिस भएर गएका छन् भने विभागबाट नियमित फर्छ्योट गरिरहेका उजुरीहरू 115वटा छन्। हेर्नु त अहिले 115 छन्, आउँदा आउँदै दुई चारवटा थपिसक्छन्। यो सहकारी यो 115वटा संस्था पनि डेली फलोअपका लागि आउने हुँदाखेरि हामीलाई चाहिँ अलिकति समस्या परेको छ। उजुरीको प्रकृतिमा चाहिँ कस्तो हुन्छ भने बचत फिर्ता म्याक्सिमम छ, हामीलाई बचत फिर्ता चाहियो भनेर म्याक्सिमम उजुरीहरू बचत फिर्ताको आउँछन्। ऋण मिलाइदिनु पर्यो अथवा हामीलाई सन्दर्भ ब्याज दरभन्दा बढी ऋण लियो अथवा सेवा शुल्क बढी लियो भनेर ऋण मिलानको लागि आउनुहुन्छ। ऋण तिर्न दबाब दिएको भनेर पनि अब पछिल्लो समय चाहिँ अहिलेको 3 महिनाको पिरियडमा चाहिँ हामीलाई दबाब दियो संस्थाले भनेर पनि आउने गर्नुभएको छ। र सन्दर्भ ब्याज दर निर्धारण भइहाल्यो। सञ्चालक समितिले ऋण लिएको भनेर सञ्चालक समितिकै सदस्यहरूले धेरै ऋण लिनु भएको छ भनेर कम्प्लेन गर्ने पनि आउनुहुन्छ। बैठक नबसेको भने सञ्चालक समितिको बैठक नै बस्दैन भन्ने कुराको कम्प्लेन पनि आइरहेछ। र अध्यक्ष सम्पर्कविहीन भएको भन्ने कुरा छ। यो बाहेक पनि धेरै छन्, मैले चाहिँ ठुलो जुन मेन मेन आउँछ दुई चारवटा अलि रिपिट भएर आउँछ त्यो चाहिँ यहाँ उल्लेख गरिदिएको छु। र प्रदेश स्तरीय सहकारीको उजुरी पनि हामीले सम्बोधन गर्नु परिरहेको छ अहिले, किनभने बागमती प्रदेश हेटौँडा कहाँ जाने हामी सक्दैनौँ, यहीँबाट भनिदिनुहोस् भनेर फोनबाट लिखित रूपले त हामी माग्न सक्दैनौँ, हामीसँग क्षेत्राधिकार हुँदैन, तर फोनबाट चाहिँ हामीले सम्बोधन गरिदिरहेको छ। र प्रहरी कारवाहीको लागि यति उजुरीहरू परेर हामीले कन्भर्सेसन गरेर बोलाएर आउने सहकारीहरूलाई चाहिँ हामी प्रहरीमा पठाउँदैनौँ र जो अटेर गर्नुहुन्छ हामीले बोलाउँदा बोलाउँदै त्यो सहकारीलाई चाहिँ हामी प्रहरी कारवाहीमा पठाउँछौँ। त्यसमा चाहिँ 58वटा संस्था चाहिँ अहिले प्रहरी कारवाहीको लागि गइसकेको छ विभागबाट। अब काठमाडौं महानगरपालिकाको सहकारी सम्बन्धी नीतिगत व्यवस्था के छ त, प्रोत्साहन के गरेको छ त भन्ने कुरा हेर्नुहुन्छ भने चाहिँ हाम्रो अहिलेको नीतिमा सहकारीको दर्ता नवीकरणलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ भनेर नीति राखियो। र यो दर्ता र नवीकरणलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने कुरा चाहिँ कस्तो भयो भने नवीकरणलाई विद्युतीय प्रणालीमा आबद्ध गर्दा अहिले पनि हामीलाई अलिकति अप्ठ्यारो पर्ने रहेछ, भौतिक रूपमा उपस्थित हौ भन्न नसकिने हुँदा अप्ठ्यारो पर्ने रहेछ। त्यसकारण यो विद्युतीय प्रणाली चाहिँ कोपोमिसको चाहिँ हामीले कोपोमिस पनि परीक्षणकै रूपमा छ भन्ने कुरा विभागले भनिसकेका हुनाले कोपोमिसमा आबद्ध गराउन चाहिँ हामीले पनि पहल गरिरहेछौँ र हामीले आफूले विद्युतीय प्रणालीबाट चाहिँ स्टार्ट गरिसकेको छैन, त्यो पनि गर्ने क्रममा कन्भर्स हाम्रो छलफल चाहिँ भइरहेको छ मेयर साहबसँग। र बचत ऋणको कारोबार गर्ने सहकारीको जोखिम व्यवस्थापनका लागि अनुगमन संयन्त्र गठन गरिने भनेको छ। अनुगमन संयन्त्रको लागि 3 पल्ट हामी नेपाल राष्ट्र ब्याङ्कसँग बसिसकेको छौँ र यो नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रतिनिधि दिनलाई इन्कार गरिरहनु भएको हुनाले यो अहिले चाहिँ अलिकति अब हामीले यो प्रोसेस मिल्दैन भनिरहनु भएको हुनाले यो संयन्त्र गठन भइसकेको अवस्था छैन। र सहकारीहरूको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रवाहमा थप प्रभावकारी ल्याउन सहकारी संस्थालाई एकीकरण गर्नेलाई प्रोत्साहन गरिनेछ भनेको छ। एकीकरण हामीले गत वर्ष 3वटा गऱ्यौँ क्यारे होइन सर, 3वटा गऱ्यौँ। अब तर यो एकीकरणलाई चाहिँ हामीले धेरैजसो प्रदेशसँग एकीकरण हुन चाहने हुनाले हामीले सिफारिस मात्र दिएर हामीले पठाउनु, पूर्व सहमति मात्र दिएर पठाउने गरिराखेको छौँ। र सङ्कटग्रस्त सहकारीलाई सङ्घ, प्रदेश र सम्बन्धित स्थानीय तहको समन्वयमा प्रभावकारी व्यवस्थापनको लागि संस्थागत प्रबन्ध मिलाई सुधारका लागि आवश्यक कार्य गरिनेछ भनेको छ। यो सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय हामीसँग एकदमै कम छ। प्रदेशसँग समन्वय त हुनै सक्दैन, सङ्घसँग चाहिँ अलिकति तालिमहरूमा यो उहरूमा मात्रै कोपोमिसमा मात्रै समन्वय भइराखेको छ, अरू चाहिँ समन्वय हुन गाह्रो भइरहेको छ। र प्रोत्साहनको लागि चाहिँ सहकारी संस्थालाई वडामा व्यावसायिक कर दर्ता गर्दा छुटको व्यवस्था छ, अरूलाई 5,000 छ भने उहाँहरूलाई 3,000 छ। र एकीकरणमा जाने सहकारी संस्थालाई एकीकरणको आव र लगत्तै 2 आवको लागि काठमाडौँ महानगरपालिकाले व्यावसायिक करमा छुट तथा थप प्रोत्साहनको कार्यक्रम भनेको छ। यो चाहिँ हामीले चाहिँ 2 वर्षको 2 आवको कर छुट गर्ने व्यवस्था छ एकीकरण भयो सहकारीहरू भने चाहिँ। सहकारीमा समस्याहरू अब कस्तो छ त भने चाहिँ यो सहकारी संस्थामा समस्या कस्तो छ भनेर देखाइदियो। यो हाम्रो मैले विभागगत अथवा संस्थागत समस्या पनि छुट्याएको छु। सहकारी संस्थामा चाहिँ किन समस्या आयो भने सहकारीहरूमा सुशासन कायम हुन नसक्नु, सहकारीको मूल्य मान्यता र मर्म सबैलाई थाहा छ र पनि मूल्य मान्यता र मर्मको परिधिमा रहेर मैले दाबी नै गर्छु, यहाँ सबै सहकारीहरू हुनुहुन्छ, म गरौँ सबैजनाले 90% सहकारी चलेका छैनन्, 10% होलान्, 90% ठ्याक्कै मूल्य मान्यता मर्ममा चलेका छैनन् छन् भनेर दाबी गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकामा सिफारिस गरेर पुरस्कृत गर्ने घोषणा पनि गर्नेछौँ हामी है। दाबी गर्नेहरूलाई welcome गर्छु म, विभागमा आउनुहोला है। यो भएर सहकारीमा अलिकति सुशासनको कम भएको हो। र सदस्यहरूलाई सहकारीप्रति अपनत्व भाव सिर्जना गर्न नसक्नु, किनभने गराउन नसक्नु सहकारीहरूले आफ्नो सदस्यहरूलाई चाहिँ ब्याज र ऋण लिनेमा मात्रै परिचालन भइराखेका छन्। कि सदस्यलाई किन पैसा राख्ने ब्याज लिन, किन सहकारीको सदस्य बन्ने ऋण लिन, दुईटा कुरा मात्रै भयो। किन जबकि सहकारी हरेक सदस्यको हो, सहकारी फलानुले चलाएको छ भनिदिनुहुन्छ, भोलि पर्सि अर्को साधारण सभाबाट तपाईँले पनि त चलाउन सक्नुहुन्छ नि भन्यो भने जिल्लै पर्नुहुन्छ उहाँहरू। होइन लाइसेन्स त उहाँले किने हो नि, अथवा लाइसेन्स त उहाँले ल्यायो नि। अचम्म लाग्छ हामीलाई सहकारी बुझाउँदा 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 घाँटी सुकिसक्यो र पनि सहकारीको सञ्चालकले चलाउनुहुन्छ भन्नुहुन्छ, सहकारी हाम्रो हो, कसैले पनि भन्नुभएको छैन। यो गराउन नसक्नु हामी सबैको, म लगायत विभाग लगायत सबैजनाको कमजोरी हो भन्छु म चाहिँ है। र धेरै सहकारी संस्था नियमित अद्यावधिक हुन नआउनु, हामीले पटक पटक फोन गर्दा पनि अद्यावधिक हुन अटेर गर्ने प्रवृत्ति छ। हामीले हिजै पनि 1 लाख रुपियाँ जरिवानासम्म लगाएका छौँ हामीले कति मान्छेलाई, बरु त्यो जरिवाना तिर्नुहुन्छ तर आउन चाहिँ गाह्रो मान्नुहुन्छ होइन, त्यस्तो त्यो समस्या पनि परेको छ। र विभागको निर्देशन र प्रचलित कानुन पालना गर्न अटेर गर्ने प्रवृत्ति, निर्देशन त उहाँहरूले हेर्दै हेर्नु नभन्दा पनि हुन्छ र कानुनलाई पनि अलिकति मिच्ने प्रवृत्ति धेरै छ होइन। सहकारीहरू पूर्णतः समुदायमा आधारित नभई देखासिकी र टाठा बाठा गोहाली मुहाली छ। त्यहाँ चाहिँ अरूले सहकारी खोल्यो म पनि खोलु न भन्ने देखासिकी धेरै सहकारीहरूमा हुने हुँदा सहकारीमा समस्या आएको देखिन्छ। र आफू खुसी अध्यक्ष सञ्चालक समितिले मात्रै, अध्यक्ष र सञ्चालक समिति मात्रैको उसमा लेखा समितिलाई पनि सक्रिय गराएको हुँदैन, ऋण समितिलाई पनि सक्रिय गराएको हुँदैन, बैठकमा पारित गरेको पनि हुँदैन, आफू खुसी नै ऋण लगानी गर्ने प्रवृत्ति पनि सहकारीहरूमा देखिएको छ। र कतिपय सहकारीहरू अध्यक्ष केन्द्रित मात्रै हुनुहुन्छ, एकजना अध्यक्ष हरायो भने सहकारी नै हरायो जस्तो भएको छ अहिले होइन। र लेखा समिति र ऋण समितिहरू त क्रियाशीलै छैनन् भन्दा पनि हुन्छ है, धेरै धेरै जस्तो सहकारीको त्यसरी क्रियाशील गराइएको छैन, जबकि लेखा समितिको भूमिका कति हुन्छ हजुर सहकारी कर्मीहरू आफैलाई थाहा छ है। र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न नसकेको यो कुरा त हामी सबैले स्वीकार गरेकै छौँ, यो कुरा पनि देखिएको छ। अब संस्थागत समस्याहरू, यो त सहकारीमा भएका समस्या भए, ती समस्या पनि भन्न हुने र नहुने कति छन् कति छन् है, तर अब भन्न हुने समस्या चाहिँ मैले ल्याइदिएको छु। र संस्थागत समस्या भनेर हामीले अब के जो नियमनकारी निकायहरू छ त्यो बिचको समस्या देखाइदिँदैछु म। यो नियामक निकायबीच क्षेत्राधिकारको अन्यल, अझै पनि प्रदेश दर्ता हुने अनि काठमाडौँमा आएर कार्यालय खोल्ने प्रवृत्ति धेरै छ। तर काठमाडौँमा आएर कार्यालय खोलिसकेपछि हामीले केही पनि गर्न नसक्ने अवस्था छ। काठमाडौँमा कार्यालय खोलेपछि त अलिकति अधिकार कि चाहिँ सम्बन्धित स्थानीय तहले लिनु पर्यो, कि त ल्याएर यहाँको शाखा उहाँहरूले नै एउटा सम्पर्क कार्यालय खोलिदिनु पर्यो, पब्लिकलाई दुःख दिनु त भएन। त्यस कारण के छ भने हेटौँडा जानुपर्ने भएको र हामीले केही पनि गर्न नसक्ने हुँदा अझै पनि क्षेत्राधिकारमा अन्यल छ। नियमित उजुरीको सङ्ख्या बढ्दै गएकोले उजुरी फर्चुरमै समय लाग्ने हुँदा अरू नियमन कार्य एकदमै प्रभावित भइरहेको छ अहिले, किनभने संस्थागत क्षमता कम छ अहिले पनि स्थानीय तहमा, उजुरी चाहिँ बढी छ होइन। केन्द्रबाट फाइलहरू मात्र हस्तान्तरण भएको, संस्थागत क्षमता हस्तान्तरण हुन नसकेको हुँदा सबै स्थानीय तहहरू सबलीकरण भइ नसकेको छ। त्यसमा हामीले स्वीकार्नुपर्छ, हामी काठमाडौं महानगरपालिका आफै पनि सबलीकरण भइसकेको छैनौँ। हामीसँग टेक्निकल जनशक्ति अझै पनि अनुगमन गर्न जाने हो भने बचत ऋणको जोखिम विश्लेषण गर्न सक्ने जनशक्ति अझै पनि छैन। हामी प्रशासनिक कर्मचारी हौँ, हामीले ऐनले दिएका हुबहु पालना गरेका कुराहरूलाई हामीले हेर्छौँ, त्यसको सहकारीले ल्याएको फाइलहरूमा अथवा सहकारीले गरेको साधारण सभामा अथवा अडिट रिपोर्टमा, तर त्यसको टेक्निकल्ली कसरी जोखिम विश्लेषण गर्ने भन्ने कुराको हामीसँग पनि अझै पनि टेक्निकल जनशक्ति छैन। सघन अनुगमनको लागि सङ्घ, प्रदेश र स्थानीय तथा नेपाल राष्ट्र ब्याङ्कबीच समन्वय हुन नसकेको। अब यो हजुरहरूले देख्नुभएकै छ, केन्द्रीय सहकारी नियमावलीमा पनि यो तिनवटा तहले नै अनुगमन गर्ने भनेको छ कतिपय सहकारी बचत सहकारीहरूलाई होइन, 5 करोडभन्दा माथिको लागि, तर त्यो अझै पनि हाम्रो साझा सूचक बनिसकेको छैन। र कर्जा असुलीको लागि कर्जा सूचना केन्द्र गठन नभएको, यो काठमाडौं महानगरपालिका ऐनले पनि सङ्घीय कानुन बमोजिम हुनेछ भनिदियो, त्यही भएर आफैले गठन गर्न सकेको छैन, सङ्घको ऐनमा पनि गठन भएको छैन। सहकारी सङ्घहरूको भूमिका सशक्त र समस्या केन्द्रित बनाउन नसकिएको। सङ्घको प्रतिनिधि कति आउनु भएको छ यहाँ है, मैले अब यो भने भने पनि अब अलिकति क्षमा माग्छु, तर साँच्चै भन्ने हो भने चाहिँ यही कुरा भएको छ अहिले, समस्या केन्द्रित हुन सकेका छैनौँ हामी है। अब समस्या समाधानका लागि अपनाउनु पर्ने सुझाव त अघिकैलाई समस्यालाई नै उल्टो गरिदिए भइहाल्यो सुझावहरू होइन, त्यही समस्याहरूलाई नै अब सहकारी विभागलाई जिम्मेवार बनाउने, सघन अनुगमनको लागि टास्क फोर्स बनाउने। हामीले यो टास्क फोर्सको लागि चाहिँ धेरै पहल गऱ्यौँ, राष्ट्रिय ब्याङ्कसँग पनि, सङ्घसँग पनि, प्रदेशसँग पनि गऱ्यौँ, तर यो भएको छैन अहिलेसम्म चाहिँ। अब अस्ति मेयर साहबले एउटा कमेन्टमा लेख्दा पनि सहकारीसँग हामीले सीमा निर्धारण गर्ने अथवा कुनै कन्भर्सेसन गर्ने भनेर एउटा पोइन्ट लेखिरहनु भएको छ, हुन सकेको छैन भनेर मेयर साहब पनि एकदम सिरियस हुनुहुन्छ, तर अझै पनि हुन सकेको छैन। यो हाम्रो इन्टरनल कुरा हो, संवाद चाहिँ भइराखेको छ, हुन चाहिँ सकेको छैन। र सहकारी सङ्घहरूको भूमिका सशक्त र निष्पक्षता कायम गर्न सक्ने बनाउने भनेको छ। अब यो कसरी बनाउने सङ्घहरूले नै आज हामीलाई सुझाव दिनुहोला, हामी त्यसका लागि एकदम प्रयत्नरत छौँ गर्नको लागि, हजुरहरूको सुझावलाई हामी ग्रहण गर्नेछौँ। र कर्जा असुलीका लागि कर्जा सूचना केन्द्र गठन र ऋण असुली न्यायाधिकरणको गठन गर्ने भनेको छौँ। यो दुईटा भयो भने अलिकति सहकारीहरूलाई समस्या कम हुन्छ कि जस्तो लागेको छ मलाई, किनभने ऋणीहरूको पनि विवरण राखिन्छ र ऋण उठाउन पनि न्यायाधिकरणको व्यवस्था भएपछि अलिकति सहजीकरण हुन्छ। यसको लागि पनि पहल गर्नको लागि अब हाम्रो चाहिँ नियमावलीको ड्राफ्ट हामीले गरेर पठाइसकेका छौँ, त्यो छलफल हुने क्रममा भएको हुनाले अझै पनि भएको छैन। फेरि महानगरको कस्तो भयो भने काठमाडौं महानगर जस्तो महानगरहरूलाई चाहिँ एकदम धेरै काम हुने हुँदा सहकारीको एउटा थप बोझ थपिएको हुनाले अलिकति प्रायोरिटीमा राखेर पनि हामीले काम गर्न सकेका छैनौँ कि भन्ने लाग्छ हामीलाई चाहिँ। त्यो पनि हामीले पटक पटक पुर्याइराखेका छौँ, तर भविष्यमा केही नै होला होइन। अब सम्बन्धित सरकारले नै सञ्चालकहरूलाई कालो सूचीमा राख्ने अधिकार सुनिश्चित गर्नुपर्ने भनेर स्थानीय तहले कालो सूचीमा राख्न पाउने अधिकार इमिडिएट पायो भने अलिकति सहकारीहरू स्थानीय तहसम्म डराउनुहुन्थ्यो कि अथवा अलिकति थ्रेट हुन्थ्यो कि उहाँहरूलाई भन्ने हाम्रो अपेक्षा हो। सहकारीको महत्त्व र सचेतनाका लागि विद्यालय स्तरको पाठ्यक्रमदेखि नै सहकारी शिक्षा व्यवस्था गर्ने संविधानले चाहिँ व्यवस्था गरेको छ, तर विद्यालयमा चाहिँ पढ्नै नपाएपछि, सहकारी के हो नबुझेपछि 11-12 क्लासको कर्मचारी भाइहरूलाई सञ्चालकमा राखिदिएर रुवाबासी छ अहिले। अब त्यो कसरी राख्नुहुन्छ थाहा छैन, नागरिकता माग्नुहुन्छ, कुनै कम्पनीमा काम गरेको त भन्नुहुन्छ अथवा अस्थायी बसोबास ल्याउनुहुन्छ, सञ्चालकमा तल सदस्यमा अथवा कुनै कोषाध्यक्ष पदमा जुन ल्याइदिनुहुन्छ उहाँहरूको बिचरा करियरै बिग्रिनेसम्मको अवस्था आउँछ। त्यसकारण सहकारी शिक्षामा यस्तो हुन्छ, सहकारी सञ्चालकमा बस्दा यो यो जिम्मेवारी हो, बस्दा यो राम्रो हो, बस्दा यो नराम्रो हो, जानेर बस भन्ने कुरा ज्ञान पाएको भए सायद यति अप्ठ्यारो हुँदैन थियो भन्ने हामीले महसुस गरेर हामीले सिफारिस गरिसकेका छौँ। 11-12मा चाहिँ एउटा राखिदिन्छु क्लास भन्नुभएको थियो, अब होला सायद यसपालिको कोर्समा। र अर्को सुझाव चाहिँ प्रत्येक सहकारीमा आर्थिक रकम रहने सेफ होल्डको इन्सुरेन्स अनिवार्य व्यवस्था गर्नुपर्ने। यो छ कि छैन थाहा छैन, तर मैले राखिदिएँ हो कि यो चाहिँ अब व्यवस्था छ कि छैन है, छ, तर राख्नु भएको छ कि छैन भन्नु खोजेँ, सहकारीहरूले व्यवस्था गर्नु भएको छ कि छैन।
ऐनमा त व्यवस्था छ त्यो।
सहकारी ऐनमा बचत ऋणको सीमा निश्चित गर्ने भनेको छ। अब यसमा त अब सीमा निश्चित गर्नु हुँदैन र हुन्छ भन्नेमा दुईटा डिबेट भइरहेको छ होइन।
अब सीमा निश्चित गर्न सके सहकारीहरू आफै सेफ हुनुहुन्थ्यो कि जस्तो लाग्छ। यति सीमा छैन भन्न पाइन्छ नि त कमसेकम, होइन, आफै सेफ हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ डिबेट चलाउँ, यो अहिले हामीले सुझाव मात्र दिया हो, यो सुझाव हुँदैन यस्तो कहाँ राख्या भन्नुहुन्छ भने पनि हामी त्यसलाई राख्ने नराख्नेमा राखिदिउँला, होइन। विद्युतीय प्रणाली मार्फत कोपोमिस छ अहिले, त्यो कोपोमिसलाई अद्यावधिक गराउने र सम्पूर्ण स्थानीय तहको एउटा कोपोमिस सिस्टम अथवा एउटा विद्युतीय सिस्टम बनाएर सबै स्थानीय तहको कोअर्डिनेसन हुने खालको बनाउन सके। किनभने काठमाडौँ महानगरपालिका, टोखा महानगरपालिका, बुढानीलकण्ठ महानगरपालिका जोडिएको छ, ती जोडिएकोहरूलाई चाहिँ सबै सहकारीहरूको अवस्थाबारे हेर्न पायो भने हामीलाई पनि अलिक सहज हुन्थ्यो भन्न खोजेको हो। एउटा तथ्याङ्कसँग आबद्ध गराउने भनेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको जिम्मेवारी सङ्घीय निकायबाटै गर्ने, किनभने यसमा पुलिस प्रशासन चाहिँदो रहेछ। देशभरिको सम्पत्ति रोका गर्न सहकारी सञ्चालकहरूको एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई लेख्दाखेरि अलिकति गाह्रो हुने, त्यस कारण सङ्घले लेख्दाखेरि यो सबै सजिलो हुने हुँदा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति चाहिँ काँसीराज सरसँग पनि मेरो कुरा भएको थियो। समस्याग्रस्त चाहिँ हटिसकेको छ कि अहिले सहकारी व्यवस्थापन समिति मात्र छ। यो सहकारी समिति समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा काँसीराज सरसँग कुरा भएको थियो, एकदम राम्रो कुरा हो यो। तपाईँहरूले भन्नुभयो, पहल गर्नुभयो भने हामी जिम्मेवारी लिन तयार छौँ भन्नुभएको छ उहाँहरूले। तर यो चाहिँ एउटै निकायले हेरिदियो भने हामीलाई चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। सहकारी सञ्चालक समितिका पदाधिकारीहरूलाई नियमित तालिमको व्यवस्था गर्ने, तालिम नलिएर थाहा नपाएर पनि हो, हुन त धेरै जानेर पनि हो, दुईटा कुरा भएको छ कि जान्दै नजानेर हो कि धेरै जानेर हो, बिचकोले चाहिँ सहकारी खासै बिगार्नु भएको छैन, होइन। त्यस कारण तालिमको व्यवस्था गर्ने, सहकारीहरूलाई उत्पादन र रोजगारीसँग जोड्न प्रोत्साहन तालिम कार्यक्रम नियमित सञ्चालन गर्ने भनेको छ। यो उत्पादन र रोजगारीसँग त कमै जोडिनु भएको छ, तर अब कसरी गर्ने भन्ने चाहिँ तालिम सञ्चालन गर्ने राखेका छौँ। सहकारी मार्फत निक्षेपित रकमको निश्चित रकम राष्ट्र ब्याङ्कको अन्तर्गतको पोलिसी अनुसार अनिवार्य बचतमा गरिने व्यवस्था कानुनमा गर्ने भनेका छौँ। यो पनि हामीले सुझाव दिएको हो। अब यसमा के हो भन्ने कुरा चाहिँ बहस चलाउनु पर्ने विषय छ यो चाहिँ। र अब यति सुनिदिनु भयो, धैर्यताको लागि सबैलाई आभार व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिकाले के गर्यौ त भनेर सोध्नु होला फेरि क्वेसन, मैले अघि नै भनिसकेको छु। म्याक्सिमम् समस्या समाधान मात्रै गरेका छौँ, सकभर पुलिसमा नपठाउने व्यवस्था गरेका छौँ। छलफलमा आउनुहुन्छ सहकारी कर्मीहरू, हामीलाई अलिकति टाइम दिनुहोस्, हामी बचत फिर्ता गर्छौँ, हामीले लगानी गरेर उठेन, ऋण उठेन भन्नुहुन्छ भने हामीले पठाएको पनि छैनौँ। र जसले चाहिँ अटेर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रहरी कारबाहीको लागि पनि पठाउने गरिएको छ। अब विभागसँग केही गुनासो भए, विभागले केही असहयोग गरेको अवस्था भए हामीलाई आजै भन्नु, हामी करेक्सन हुन्छौँ। तर सबैलाई आज यो पत्रकार समाजको भएको हुनाले सबै धेरै पत्रकार हुनुहुन्छ होला, सहकारीलाई चलाउने तरिका बताइदिएर सकारात्मक सन्देश दिउँ, किनभने संविधानले व्यवस्था गरिसकेको छ, यो अर्थतन्त्रको एउटा खम्बा हो, यसलाई सञ्चालन त गर्नुपर्छ। तर यो चाहिँ अलिकति अप्ठ्यारो भनौँ न, असहज तरिकाले चलाउने अथवा नजानेर चलाउने अथवा बिगार्नेहरूको हातमा चाहिँ नपरोस्। जो नियत खराब छैन भने सहकारी सुध्रन्छ, नियतिले बिग्रिया सहकारी सुध्रन्छ। अहिले नियति नै त्यस्तै छ देशको अर्थतन्त्र, तर जसको नियत खराब छ त्यो सहकारी सुध्रँदैन। त्यसकारण नियत खराब भएका मान्छेहरूको बारेमा चाहिँ अलिकति फ्लोरमा ल्याइदिएर पनिसमेन्ट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हजुरहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो चाहिँ प्रेजेन्टेसन यहीँ समाप्त गर्छु। धन्यवाद।